होइन, यो मन त मेरै नेपाली नै हो। एक्ट्रेस त काम गर्न त मन लागेको छ, अझै धेरै छ मैले सिक्न, नेपाली भाषा नै सिक्न अझै धेरै छ। पल शाह सरसँग पनि छ, उहाँले नै गर्दाखेरि मलाई पनि धेरै फ्यान्स फलो पनि आयो।
हेलो, हजुर। पर्दैन। अहिले त्यहाँबाट देवराज भाटामा छौ, त्यो देवराज भाटामा। देवराज भाटामा होइन, यतापट्टि, त्यो म छु यतापट्टि। त्यो हात तल नवराज चिकन होइन, नवराज भाटामा, त्यहाँ होइन क्या, तल। त्यहाँ माथिको अब त्यो भरेकोमा नराख कोही पनि। ल ल्याउने ल, ल ल्याउने ल।
सबैजनालाई स्वागत छ।
Thank you, धन्यवाद।
धन्यवाद, thank you.
के छ, सन्चै हुनुहुन्छ सबैजना?
सन्चै छौँ अहिलेसम्म।
खुसी के छ?
सन्चै छु म पनि, आज यो सुटिङको लागि आएको, सो एक्साइटेड पनि छु।
You look different today.
Different style गर्न लाउनु भएको रोशन सरले।
हो, कस्तो लागिरहेछ आफ्नो लुक्स हेरेर?
हजुर, खुसी हो कि होइन जस्तो भएको छ।
म पनि अघि ठ्याक्क तपाईँलाई देख्दाखेरि खुसी हो भन्नेवाला फिल भइरहेको थियो कि, तपाईँलाई पनि त्यही फिल भइरहेको थियो होला है?
हो।
ओके, आइशाजी के छ?
मलाई धेरै राम्रो भइरहेछ। मेरो फर्स्ट डेब्यू मुभी हो, त्यही भएर धेरै नर्भस छु, तर I'm also very eager to learn more and work harder to do better.
Okay, Narayanji के चल्दैछ? सबैको मामा पसिना पसिना आएको छ, हजुरलाई के हो, दुईजना साइडमा भएर हो कि के हो?
फर्स्ट टाइम हो यत्रो क्यामेराको अगाडि बोल्दैछु, एक्साइटेड पनि छु, नर्भस पनि छु। Thank you so much आइदिनु भयो।
नै यो मन त मेरो नेपाली हो अलमोस्ट सुटिङ सकिसक्यो होइन, ओभरअल कस्तो रह्यो त?
हामीलाई धेरै यो फिल्ममा लकले पनि फेभर गर्यो होइन, किनभने इट्स ठुलो क्यानभसको चलचित्र लेख्नु भएको थियो हाम्रो शिवम अधिकारीजीले। यसको राइटर डाइरेक्टर चाहिँ मित्र प्रधान, उहाँ चाहिँ युएसबाट हुनुहुन्छ। अनि त्यो स्टोरी वाइज जाँदाखेरि हामीलाई धेरै प्रपर्टी होइनदेखि लिएर एज ए म यो फिल्मको प्रड्युसर पनि हो, सो एकदमै गाह्रो भएको थियो as an producer as an actor काम गर्नलाई।
हजुर हजुर, गाह्रो चाहिँ के अरे, पैसा चाहिँ अलमोस्ट कति जति खर्च भयो
फाइनल्ली हाम्रो 3 करोड पुग्छ होला, नडाँटी भन्दा है।
फाइनल्ली? त्यही भएर पसिना हो।
पसिना होइन, अब के के आउँछ जस्तो पनि लागिरहेछ
ओके, पछिल्लो समय चाहिँ अब फिल्ममा पैसा लगानी गर्नु भनेको जस्तै फिल्ममा लगानी बालुवामा पानी भने जस्तै भइरहेको छ होइन? के छ यो फिल्मबाट चाहिँ लगानी उठ्ला भन्ने कतिको विश्वास छ हजुरलाई?
होइन। अब त्यस्तो अब कन्फिडेन्ट त छैन होइन, बट होप चाहिँ छ हामीले पैसा कमाउँछौँ भनेर। किनभने एउटा यस्तो यो फिल्मको नामले तपाईँहरूले बुझिहाल्नुहुन्छ कि अल ओभर वर्ल्डमा बस्ने नेपालीहरूलाई एकजुट बनाउने प्याटर्नमा स्टोरी डेभलप भएर बनेको छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दादेखिका कुरा र नेपाली भाषाको उत्पत्तिदेखिको कुरा होइन, अनि इन्डिया, म्यानमार, भुटान होइन, अनि अमेरिका, अस्ट्रेलिया जहाँ पनि बस्नुहुने नेपालीको एउटा स्टोरीमा यो फिल्म बनाएको छ। सो होप चाहिँ छ दर्शकले मन पराइदिनुहुन्छ, दर्शकले माया गरिदिनुहुन्छ।
यो मन त मेरो नेपाली हो टाइटल यो किन?
हामीले अर्कै टाइटल राख्नु चाहिँ राखेको थियौँ होइन, अनि फेरि हाम्रो नरेश भट्टराई दाइले चेन्ज गर न यार, स्टोरी यस्तो छ भनेर भनेपछि Then सोच्दा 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 यसले यो नामले चाहिँ जस्टिफाई गर्छ होला फिल्मलाई भनेर, किनभने सबैको मन त जहाँ गए पनि नेपाली हो नि त। सो that's why यो मन त मेरो नेपाली हो राखेको।
खुसीलाई चाहिँ यो मन त मेरो नेपाली हो भन्ने सुन्ने बित्तिकै के लाग्छ?
अब सुन्ने बित्तिकै होइन, यो मन त मेरै नेपाली नै हो होइन। सो जहाँ जन्मे नि जहाँ हुर्के नि यो मन त नेपाली हो, नेपाली भाषा नेपाली सांस्कृतिक नबिर्सिने हो। र यो मुभीमा पनि लाइक म हेर्न चाहन्छु, म पनि हेर्न चाहन्छु अनि कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु सबै टिमहरूलाई। हजुर।
आयुषाजी पनि अमेरिकामै बसिराख्नुहुन्छ के अरे?
हजुर, म जन्मेको चाहिँ यता नेपालमै जन्मेको हो, तर म 3 वर्ष हुँदाखेरि चाहिँ युएसएमा रेज भएको हो। हजुर।
हजुर हजुर, त्यसो भए अनि यो नेपाली फिल्मप्रति इन्ट्रेस्ट चाहिँ कसरी आयो त हजुरलाई?
अब युएसमै हुर्केको हो, तर हाम्रो फ्यामिलीको धेरै, हाम्रो सबै फ्यामिलीमा धेरै नेपाली मुभी इन्डस्ट्रीमा इन्ट्रेस्ट छ, अनि त्यहाँबाट इन्सपायर भयो। अनि झन् यता म मेरो डान्स कप युएसएको लागि पनि आएको थिएँ यता, अनि झन् मेरो डान्स पहिल्यैदेखि इन्ट्रेस्ट हो, अनि फेरि यता नेपाली फोल्क डान्सहरू त्यस्तो लर्न गर्दाखेरि झन् इन्ट्रेस्ट भएको, अनि मुभीको पनि म्याच हुन्छ, किनभने अब झन् हाम्रो इन्ट्रेस्ट बढ्दै जान्छ, झन् हामीले लर्न गर्छौँ आफ्नो कल्चरको बारेमा, त्यति थाहा हुन्छ यो मन त नेपाली हो भनेर।
कस्तो रह्यो त नेपाली फिल्ममा काम गर्दाखेरिको अनुभव?
अब मेरो फिल्मको एक्सपिरियन्स त छैन, यो मेरो फर्स्ट एक्सपिरियन्स हो। अनि अब सानोमा पनि सबैलाई रहर हुन्छ मुभीहरूमा बिग स्क्रिनमा आउनु, तर त्यो रहर हुन्छ, तर आफ्नो बिहाइन्ड the सिन्सको हार्डवर्क कति जान्छ भनेर त्यस्तो त थाहा हुँदैन। अनि यता अहिले यता एक्ट्रेस भएर हुँदाखेरि चाहिँ होइन, त्यस्तो बिहाइन्ड the सिन्समा कति हार्डवर्क जान्छ, त्यतिकै 15 सेकेन्ड्सको सिन मात्रै क्यामरामा हाल्नु लागि आज one hour or even more लाग्छ। So respect to all the actresses, directors, the whole सबै नेपाली इन्डस्ट्रीको मुभी टिमलाई।
कतिको नेपाली फिल्म हेर्नुहुन्थ्यो हजुर?
नेपाली फिल्म त मैले धेरै हेर्थेँ। मेरो फेभरेट मुभी दर्पण छाया हो।
दर्पण छाया।
हजुर।
अनि एक्टर एक्ट्रेस को हुनुहुन्छ एकदम मोटिभेसन मिल्ने होइन, उहाँलाई हेरेर चाहिँ इन्डस्ट्रीमा आउँ, नेपाली फिल्म इन्डस्ट्रीमा आउँ जस्तो लाग्ने चाहिँ?
ओ my God, अहिलेको चाहिँ जसिता गुरुङ, उहाँको मुभी फर्की फर्की हेरेर I'm so empowered. She's so beautiful, so talented. So thank you Jasita di for inspiring me.
Jasita Gurung.
हजुर।
ओके, हजुरको चाहिँ हजुर गीतमा मात्रै?
हजुर।
गीतमा मात्रै कस्तो रह्यो त एक्सपिरियन्स?
अब यो आधा भइरहेछ टिल now होइन, मजा आइरहेछ, टेक खाँदै पनि मजा आइरहेछ।
पहिलोचोटि मजा आइरहेछ। कतिको गाह्रो हुँदो रहेछ?
देखे जस्तो सजिलो नहुँदो रहेछ,
देखे जस्तो सजिलो।
टेकमाथि टेक है, फर्स्ट टाइम भएर पनि होला, तर इभेन्चुअली राम्रो हुन्छ।
खुसी नेपाल आएको धेरै भएको छैन, त्यही पनि back to back back to back बिजीको busy भइरहेछ। खुसी के हो यस्तो?
यो मन त मेरो नेपाली हो। हजुर।
अझै अब कति दिनको छ त नेपाल बसाइ?
हजुर, 4 दिन मात्र छ, म आएको 1 मन्थ भयो नि। हजुर, सो 4 डेज मात्र छ अनि म फर्किन्छु।
अनि कतिको काम भइरहेछ, अनि कस्तो कस्तो भइरहेछ, कतिको नयाँ एक्सपिरियन्स के बटुलिराख्नु भएको छ?
नयाँ एक्सपिरियन्स त यही हो, मुभी सङ्ग्समा फर्स्ट टाइम हो मेरो पनि होइन, अनि टाइटल नै यो मन त मेरो नेपाली हो भन्दाखेरि म पनि एक्साइटेड छु। अनि अरू प्रोजेक्ट्स म्युजिक भिडियोजहरू पनि छ। हजुर।
यो मुभीमा कतै म पनि अहिले गीतमा मात्रै हुनुहुन्छ, एज एन एक्ट्रेसै काम गर्न पाएको भए हुन्थ्यो कि भन्ने चाहिँ लागेको छ कि छैन?
अब एक्ट्रेस त काम गर्न त मन लागेको छ होइन, तर फ्युचरमा किन अहिले म पनि त्यस्तो म्युजिक भिडियोबाटै स्टार्ट गरौँ न भन्दै हो होइन, किन अझै धेरै छ मैले सिक्न, नेपाली भाषा नै सिक्न अझै धेरै छ होइन। तर सरले मलाई यो चान्स दिनुभयो अनि टिमहरूले पनि चान्स दिनुभयो, म यसमै धेरै नै खुसी छु।
Don't worry, part 2 आउँदैछ नि त।
पार्ट 2 आउँदैछ अरे। अनि नेपाल आएर अब को कोसँग चाहिँ फेरि भेट्नुभयो, को कोसँग काम गर्नुभयो?
म योचोटि रोशन सर र यो मेरो मन नेपाल मेरो यो मन त मेरो नेपाली होमा यो मुभी सङमा छ, अनि मेरो एउटा नेवारी सङ छ, अनि अर्को लोकेश चामलिङ राईज्यूसँग पनि छ म्युजिक भिडियो, अनि अर्को पल शाह दादासँग पनि छ, पल शाह सरसँग पनि छ, अनि अर्को मेरो कार्टुन टिम कार्टुनसँग पनि छ। हजुर।
ओ, पलजीसँग चाहिँ नछुट्ने भयो,
हजुर।
धेरै मन पराउनु भएको छ,
उहाँले नै गर्दाखेरि मलाई पनि धेरै फ्यान्स फलो पनि आयो। हजुर हजुर।
आएको छ। ओके ओके, उहाँहरूलाई नचाइ नचाइ पसिना निकाल्ने हाम्रो कविराज दाई पनि आइसक्नु भएको छ। दाई नमस्ते, के सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ।
दाइ, कस्तो भइरहेछ काम सुनौँ न हजुरको मुखबाट, किनकि कलाकारहरूले त भन्नुभयो गाह्रो गाह्रै छ, पसिना निस्किसक्यो भनेर।
होइन, गाह्रो भन्दा नि यो अहिले माहौल चाहिँ त्यस्तो भएर भएको, नत्र किनकि हाम्रो डान्सरहरू सबैजना एकदमै राम्रो नाच्नुहुन्छ। हाम्रो दुवैजना त अझ विजेता पनि हुनुहुन्छ डान्स युनिभर्सको। अब हाम्रो रोशन दाई पहिलादेखि नै उहाँ कोरियोग्राफर पनि हो होइन, त्यो चाहिँ भएर एकदमै सजिलो भएको छ।
हजुर।
हाम्रो मामाजी उहाँ नयाँ नयाँ भए पनि उहाँले राम्रो गर्ने ट्राई गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो माहौल नै अलिकति गर्मी टाइपको भएको भएर हो, खास डान्स चाहिँ त्यस्तो होइन, यो माहौल नै त्यस्तो भएर खास।
अब एकजना दुवैजना डान्सर भए पनि एकजना अमेरिका एकजना थाइल्यान्डदेखि हुनुहुन्छ होइन, कसको चाहिँ एकदम राम्रो लागिरहेछ हजुरलाई?
होइन, दुवैजनाको राम्रो छ होइन, उहाँहरू दुवैजना एकदम राम्री पनि देखिनु भएको छ, डान्स पनि राम्रो छ होइन, सबै एकदमै एकले अर्कोलाई भन्दा पनि उहाँ आफैमा एकदम कम्पिटिटर पनि हुनुहुन्छ। त्यो कारणले दुवैले आफ्नोभन्दा बेस्टभन्दा बेस्ट दिन ट्राई गर्दै हुनुहुन्छ। हेरौँ अब गाना आएपछि यो चाहिँ अब दर्शकहरूले भन्नुहुन्छ।
यो मन त मेरो नेपाली होको प्रमोसन सङ छ होइन त, यसमा चाहिँ के नेपालीपन झल्किएको छ त?
होइन, यसमा नेपालीपन भन्दा नि हामीले चाहिँ डान्स अलिकति हाम्रो यो सङ नै अलिकति मोडर्न टाइपको छ, अनि त्यो चाहिँ भएर पनि यसमा चाहिँ हामी सबैजना उभिनु नै हाम्रो नेपालीपन हो जस्तो लाग्छ मलाई। तर हाम्रो गीतमा चाहिँ त्यस्तो नेपालीपन चाहिँ छैन, हामी आफै नेपालीपनभित्र भएको हुनाले हाम्रो मनमा चाहिँ नेपालीपन छ भनेर सम्झिनु पऱ्यो।
यो 4-5वटा देशको प्रेजेन्टेसन भएकोले गर्दाखेरि यो सङ हामीले अलिकति प्याटर्न चेन्ज गरेर बनाएको छौँ होइन, सधैँ चलिरहेको भन्दा पनि। अनि त्यसमाथि सबै देशबाट आएर नाचिदिनु भएको छ। That's the यो मन त मेरो नेपाली हो।
अब तपाईँ एउटा कलाकार र प्रड्युसर पनि भएको हिसाबले चाहिँ यो मन त मेरो नेपाली होबाट चाहिँ के अरे दर्शकहरूले के नेपालीपन पाउनुहुन्छ होला जस्तो लाग्छ?
धेरै धेरै पाउनुहुन्छ। हामीले तिजकोदेखि लिएर भाइटिकादेखि लिएर दसैँदेखि लिएर जति सेलिब्रेसन गर्छौँ नि हाम्रो चाडबाडका कुराहरूदेखि लिएर नेपाली भाषा बिर्सिनु हुन्न भन्ने कुरादेखि लिएर नेपाल एकीकरण कसरी भयो, इन्डियामा नेपाली भाषा कसरी राष्ट्रियकरण भयो भन्नेदेखि लिएर सानसानो कुरा कति हामीले बुझेको छैनौँ नि। यो चलचित्रले चाहिँ एउटा इतिहास पढ्न पाउँछन् बालबालिकादेखि लिएर वृद्धासम्मले।
ओके, आयुषाजीलाई सोधिहालेँ मैले, के अरे तपाईँले यो फिल्ममा चाहिँ के चाहिँ नेपाली कुराहरू त्यस्तो गर्नु भएको छ जुन तपाईँले नेपालमा हुँदाखेरि गर्नुभएको थिएन?
युएसमा हुँदा
युएस नेपालमा हुँदाखेरि युएसमा हुँदाखेरि के के चाहिँ हुँदो रहेछ नेपालको कल्चर होइन, जस्तो उहाँले भन्नुभयो नि तिज अनि त्यसपछि भाइटिकाहरू, त्यता यहाँ नेपालमा चाहिँ कस्तो कल्चर हुँदो रहेछ भनेर कस्तो काम गर्नुभएको छ?
हजुर, अब युएसमा त हामीले तिजहरू त्यस्तो हाम्रो नेपाली हलिडेज त सेलिब्रेटै गर्छु, तर अब युएसमा अरू विदेशमा पनि कस्तो हुँदो रहेछ भने हाम्रो फ्यामिली जहिले टुगेदर हुँदैन, त्यस्तो युनिटी त्यस्तो हुँदैन नि त, किनभने अब डाइभर्सिटी बेसी भयो अनि त्यही भएर बिजी हुन्छ, सबै स्केड्युल डिफ्रेन्ट हुन्छ। तर नेपालमा चाहिँ त अब फ्यामिली भनेपछि सबै फ्यामिली हुन्छ, अनि जहिले त्यो युनिटी चाहिँ मलाई धेरै भ्याल्यु गरेँ होइन। अनि अब युएसमा हुँदाखेरि त्यस्तो मैले देखेको थिइनँ, अनि यता नेपालमा आएर झन् देख्दाखेरि चाहिँ मलाई कस्तो मनै मेरो फुल भयो।
Okay, thank you so much सम्पूर्ण टिमलाई र सफलता धेरै मिलोस्, शुभकामना।
Thank you so much, thank you so much.
Thank you so much. Thank you.
तपाईँहरू पनि यति।